नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म संगीता कटुवाल। मुलुक निर्वाचनमय बन्दै गर्दाखेरि यतिखेर उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्। फरक परिस्थितिमा हुन लागेको निर्वाचनको शैली र व्यवहार भने उही नै रहेको छ। जेनजी आन्दोलनपछिको निर्वाचनको तौर तरिका फेरिएला भन्ने आशा थियो, तर नेपाली कम्युनिस्ट पार्टी पनि यतिखेर मैदानमा रहेको छ र तौर तरिका भने केही हामीले परिवर्तन भएको पाउन सकिरहेका छैनौँ भन्ने जुन जनताहरूको एउटा भनाइ र बुझाइ पनि रहेको छ। माओवादी केन्द्रसहित दर्जनौं दल मिलेर बनेको यो दलको दम निर्वाचनका लागि कस्तो रहेको छ, यही क्रममा निर्वाचन विशेषमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपाको तर्फबाट ललितपुर 2 का उम्मेद्वार राजेन्द्र अमात्य। हामी उहाँसँग कुराकानीतर्फ नै लाग्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ यहाँ निर्वाचनलाई लिएर?
व्यस्तै छौँ, किनभने अब यो समय भनेको एउटा उम्मेदवारको हिसाबले जनताको घर दैलोमा पुग्ने, जनताहरूलाई चाहिँ आफ्नो विचारहरू आफ्नो कुराहरू राख्ने यी कामहरू गर्नै पर्यो, त्यसले गर्दा व्यस्तै छ।
व्यस्त हुनुहुन्छ।
हजुर
अब यहाँहरू घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, लगभग यहाँहरू सबै जनता माझमा पुग्ने प्रयास गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो बीचमा कस्तो खालको माहौल बनिरहेको पाउनु भएको छ तपाईँहरूको पक्षमा, अर्थात् भनौँ आफ्नो पक्षमा यहाँहरूले?
हजुर। होइन, जनता उत्साहितै छन् होइन। उहाँहरूले चाहिँ मलाई कसो भने एउटा आफ्नो जनप्रतिनिधि चुन्ने होइन, एउटा योग्य, एउटा इमान्दार, एउटा सक्षम खालको नेतृत्व चयन गर्ने भनेको एउटा अवसरको रूपमा जनता लिइरहेको अवस्था छ। त्यसकारण चाहिँ मलाई लाग्छ उहाँहरू उत्साहितै हुनुहुन्छ।
ललितपुर 2 को कुरा गरौँ, 2 को अवस्था चाहिँ के रहेको छ?
हजुर
अलिकति प्रतिस्पर्धा टफ देखिन्छ त्यहाँ पनि, जुन नाम चलेका व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। होइन, यस्तो छ हजुरको यो 2 नम्बर निर्वाचन क्षेत्रमा अब अरू पार्टीबाट पनि होइन साथीहरू उठ्नुभएको छ। हामी एउटा सौहार्दपूर्ण हिसाबले हामी अगाडि बढिरहेका छौँ। अब प्रतिस्पर्धात्मक हिसाबले भन्नुपर्दाखेरि प्रतिस्पर्धा त हुने स्वाभाविक हो, किनभने अहिलेको युगमा अब जनताले पहिलाको भन्दा फरक चाहिँ एउटा खोजिरहेको अवस्था छ। त्यस मानेमा तपाईँको प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अब ललितपुर 2 मा फेरिएको माओवादीलाई
हजुर
कसरी हेरिरहेका छन् मतदाताहरूले, कुन रूपमा हेरिरहेका छन्? सम्भावना अर्थात् विकल्प।
हजुर। अब यस्तो छ, पहिलाको हामी जुन माओवादी भनौँ, अब अहिले चाहिँ हामी 18 भन्दा बढी पार्टीहरू होइन, साना ठुला सबै गरेर हामीले चाहिँ धेरै पार्टीहरू मिलेर अहिले एकता हुँदै गर्दाखेरि जनता चाहिँ कुन मानेमा उत्साहित छन् भने जो नेपालमा एउटा वामपन्थी विचारधारा अथवा त्योतिर चाहिँ मतलब चाहिँ नजिक हुने जनताहरू चाहिँ उत्साहितै हुनुहुन्छ भन्ने लाग्छ। किन भन्दा फुटेर नै बिग्रियो हो। 64मा हामी एक नम्बरको पार्टी भएको पार्टी अहिले पछिल्लो समयमा आएर तपाईँको भनौँ न धेरै पछाडि पर्नको कारण भनेको तेस्रो शक्तिको रूपमा हुनु भनेको त हजुरको फुट्यो होइन। अब हामी धेरैतिर चाहिँ तित्रभित्र भयौँ, त्यस कारण त भएन भने हो नि त। अब मिल्दाखेरि भनेको जनता त किन खुसी हुन्छ, झन् खुसी हुन्छ।
तर मिल्ने कहिले त? अब तपाईँहरू टुट्यौँ फुट्यौँ त्यो भएको कारणले गर्दाखेरि अलिकति जनताहरू निराश हुनुपर्ने अवस्था सिर्जना भयो भनेर जुन यहाँले अहिले भनिराख्नु भएको छ, त्यो त जनताले फुटाइदिएको त होइन। जनताले त तपाईँहरू गर्नुहोस्, तपाईँहरू सरकारमा जानुहोस्, काम गर्नुहोस् भनेर मत दिनुभएको थियो, तर चुक्नु भयो त तपाईँहरू नै नि, तपाईँहरूकै दल चुक्यो नि।
हजुर हजुर हजुर। त्यस कारण त हाम्रो संयोजकले होइन मतलब चाहिँ भनिराख्नु भएको छ नि होइन, उहाँले एउटा हाम्रो पार्टी र हाम्रो सङ्गठनलाई रूपान्तरण गर्न जरुरी छ भनेर भनिराख्नु भएको छ र त्यो अनुसारको व्यवहार पनि यसरी मतलब चाहिँ कसो भने तपाईँको उहाँले एकपछि अर्को गर्दै सबै फुटेर गएको कम्युनिस्ट घटकहरूलाई चाहिँ एक ठाउँमा ल्याएर, प्रगतिशीलहरूलाई चाहिँ एक ठाउँमा ल्याएर होइन, यो लोकतन्त्र र यो गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने शक्तिहरूलाई एक ठाउँमा ल्याएर होइन सबैलाई मिलाएर अगाडि बढ्ने त एउटा अभियान त चलाइराख्नु भएको छ।
तर पनि जनताले त यसरी पनि बुझ्न सक्छन् नि, यो दल भनेका चाहिँ अब हामीले विश्वास गरेको र विश्वासघात भइसके पछाडि अवसरवादी रहेछन्, हामीले विकल्प खोज्नुपर्छ भन्ने खालका प्रश्नहरू पनि त उहाँहरूमा एउटा चलिरहेको होला, द्वन्द्व चलिरहेको होला उहाँहरूभित्रैमा, मतदाताभित्रैमा पनि।
हजुर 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 हजुर। स्वाभाविक हो, जनताले नौलो कुरा र जनताले तपाईँको प्रगतिशील कुरा खोज्नु भनेको त्यसलाई अर्को होइन अर्को कुरा भन्न मिलेन होइन।
मौका त दिएको नि।
मौका दियो होइन, मौका नदिएको भन्ने कुरा पनि होइन, तर चाहिँ के हो भन्दा हाम्रो अवस्था हाम्रो परिस्थिति के हो भन्ने कुरामा त जनताले पनि बुझ्नुभएको छ नि त होइन। अब 64मा हामी एक नम्बरमा थियौँ, त्यसपछिबाट त हामी तेस्रो शक्तिको रूपमा चाहिँ छौँ, जसको कारणले गर्दाखेरि हामीले हाम्रो विचारअनुसार, हाम्रो दृष्टिकोण अनुसार, हाम्रो कार्यक्रम र कार्ययोजना अनुसारको हामीले जस्तो प्रकारले काम अगाडि बढाउनु पर्थ्यो जनताको निम्ति त्यो गर्न त पाएको छैन।
किनभने यो
कहिलेसम्म चाहिँ जनताले बुझिदिनु पर्ने हो त?
अब यस्तो हो, यो हजुरको कस्तो भन्दाखेरि अब हामीले बनाएको लोकतन्त्र या हामीले बनाएको संविधानमा नै कुरा के छ भन्दाखेरि संसदीय व्यवस्थामा त एउटा प्रतिस्पर्धात्मक हिसाबले होइन, मतलब जनताले चुन्ने सही व्यक्तिहरू चुन्ने क्रम भनेको त पहिलाको भन्दा धेरै सुधार भइसकेको छ होइन। पहिलाको जस्तो चुनाव अहिले छैन होइन।
छैन।
जनताले त कस्तो भने तपाईँको एकदम जनजनमा चाहिँ कस्तो भने को ठिक र को बेठिक भनेर हिजो जसो गुमराहमा राखेर सकिँदैन। अहिले त एकदम ओपन छ होइन। अहिले त मलाई चाहिँ तपाईँको संसार जगत चाहिँ कस्तो एउटा मोबाइलबाट सबै कुरा हेर्न मिल्ने भइसकेको छ। त्यो कारणले गर्दाखेरि जनताले बुझ्नुहुन्छ को ठिक र को बेठिक भन्ने कुरा जनताले राम्रोसँग ठम्याउनुहुन्छ र त्यही अनुसारको चाहिँ परिणाम र त्यही अनुसारको चाहिँ रिजल्ट चाहिँ यसपालि आउँछ भन्ने हामी विश्वास गरेका छौँ।
त्यो परिणामको लागि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ, जस्तो खालको परिणाम आए नि स्वीकार्य छ।
एकदम बिल्कुल हजुर, एकदम स्वीकार्य छ, एकदम स्वीकार्य छ।
अब यहाँले यहाँको क्षेत्रमा जुन ललितपुर क्षेत्र नम्बर 2 कै कुरा गरौँ, 2 को कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकति माहौल रोचक बन्ने देखिन्छ।
हजुर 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 हजुर।
यो बीचमा तपाईँलाई जनताले भोट किन दिने?
अब जनताले ललितपुर 2 नम्बर निर्वाचन क्षेत्रको जनताले मलाई किन मत दिने भन्दा एउटा कुरा त मैले आजसम्म जनतासँग इमान्दारतापूर्वक म उठबस गरेको छु, जनताको दुःख सुखमा म उभिएको छु। मैले कुनै पनि होइन सबैभन्दा ठुलो मेरो लागि चाहिँ के हो, मेरो जनताले अथवा मेरो क्षेत्रका आम जनताले मलाई मतदान गर्नुहुन्छ भने किन भन्दा सबैभन्दा ठुलो इमान्दारतापूर्वक निष्ठापूर्वक होइन ढाँटछल र त्यस्तो नगरिकन मैले काम गरेको छु एउटा कुरा। र अर्को कुरा भनेको कस्तो भन्दाखेरि यो जुन चाहिँ तपाईँको राज्यको निकायमा यो पहिलोचोटि म लड्दैछु होइन, राज्यको निकायमा म पहिलोचोटि जान्छु, म टेस्टेड हुन, म एक हिसाबले भन्दा नयाँ मान्छे नै हो कि जस्तै हुन्छ जनताले नयाँ नयाँ भनिरहेको छ नि त, म त्यो परीक्षा दिन म तयार छु होइन, त्यस कारण म उभिएको छु।
तपाईँ टेस्टेड हुन चाहनुहुन्छ, परीक्षा दिन त तयार हुनुहुन्छ, पास हुनुहुन्छ त तपाईँ?
हजुर, म पास हुन्छु।
कसरी, आधार के छन्?
आधार यसो, म त्यही भूगोलमा जन्मिए हुर्केको र त्यो वातावरण त्यहाँको हाम्रो निर्वाचन क्षेत्रको आवश्यकता के हो, यी सबै विषयवस्तुमा चाहिँ मसँग चाहिँ एक प्रकारको ज्ञान भएको र उहाँहरूको दुःख सुख के हो र त्यसको समाधानको बाटो के हो भने पनि ठम्याउन सक्ने र नीतिगत तहबाट चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रको चाहिँ आम जनतालाई परिरहेको पिर मर्कालाई म सम्बोधन गर्नुको निम्ति मेरो हरदम हर प्रयास चाहिँ हुनेछ र मेरो आवाज चाहिँ संसदमा पनि बुलन्दै हुन्छ। यस मानेमा मलाई चाहिँ उहाँहरूले दिनुहुन्छ।
त्यसो भए भनिदिनुहोस् न, यहाँले त्यहाँको समस्या बुझ्नु भएको छ, समाधान के हुन सक्छ त्यसको पहिचान पनि गर्नुभएको छ भनेर यहाँले भन्नुभयो।
हजुर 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 हजुर
समस्या के कस्ता रहेका छन् ललितपुर क्षेत्र नम्बर 2 का समस्याहरू, जुन चाहिँ समाधान कसरी गर्नुहुन्छ तपाईँले?
हजुर। अब हाम्रो यो 2 नम्बर निर्वाचन क्षेत्रमा दुईवटा भनौँ, एक प्रकारले भन्दा दुईवटा भूगोल भनौँ न, एउटा रिङ रोडभन्दा चाहिँ भित्रको भूगोल जो हाम्रो कोर एरिया भन्छ होइन, 9वटा वडा त्यहाँबाट पर्छ। अनि यसपछि यहाँबाट रिङ रोडभन्दा बाहिर चाहिँ मालस्वामी नगरपालिका पर्छ 1 देखि 10 नम्बर वडासम्म। अब फरक फरक वडामा फरक फरक ठाउँमा फरक फरक खालको समस्याहरू छ। जसमध्येमा जस्तै तपाईँको 1, 2, 3, 4मा मालस्वामी नगरपालिकाको 1, 2, 3, 4मा हेर्ने हो भने हजुरको खानपानीको समस्या छ हामीलाई होइन, त्यहाँको जनतालाई सबैभन्दा ठुलो समस्या खानपानीको छ। सँगसँगै चाहिँ तपाईँको कस्तो भने अब यातायातकै हिसाबले भन्नुपर्दाखेरि पनि तपाईँको मेन रोड चाहिँ हाम्रो भयो, तर चाहिँ दायाँ र बायाँ चाहिँ मतलब चाहिँ जुन बस्ती विस्तार भएको छ त्यो दायाँ बायाँको विस्तार भएको बस्तीलाई चाहिँ हामीले फेरि सञ्जालमा चाहिँ अरू यातायात सार्वजनिक साधनको यातायातबाट हामीले जोड्न पाएको छैनौँ होइन, त्यो जोड्नुपर्ने कुराहरू छन्। त्यस्तै गरिकन तपाईँको शिक्षा क्षेत्रको हिसाबले भन्दाखेरि अझै मतलब चाहिँ हामीले चाहिँ जति हामीसँग भएको शैक्षिक संस्थाहरू छ त्यसलाई अझै व्यवस्थित गर्न खाँचो छ। त्यसै गरिकन रोजगारको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हजुरको यो यता हाम्रो नगर क्षेत्र भनौँ न, पहिला हामी पुरानो अहिलेको महानगर, पुरानो हामी नगर भन्छौँ, त्यो क्षेत्रमा चाहिँ तपाईँको प्रशस्त मात्रामा चाहिँ हस्तकलाको चाहिँ व्यापार होइन व्यवसाय प्रवर्धन हुनसक्छ, जहाँबाट चाहिँ तपाईँको लाखौँ मान्छेलाई हामीले रोजगार दिन सक्छौँ डाइरेक्ट इन्डाइरेक्टली होइन। भनेपछि त्यहाँको चाहिँ मलाई चाहिँ कसो उहाँलाई निर्गत रूपबाट चाहिँ काममा धेरै कानुनी बाधा अडचनहरू छ होइन। त्यसै गरिकन चाहिँ तपाईँ उहाँले 24 घन्टा चाहिँ उहाँले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउन त्यो वस्तु निर्माण गर्न चाहिँ अगाडि बढ्न चाहिँ चाहनुहुन्छ, तर चाहिँ कसो भने उहाँले चाहिँ राज्यले कुनै मतलब चाहिँ त्यस्तो स्थानको व्यवस्था गर्न सकिरहेको छैन होइन। त्यो हजुर हजुर हजुर
अब हामीले समस्या देखिरहेका हुन्छौँ, हामी ठाउँमा पुगिसके पछाडि, मैले निर्वाचन जितिसके पछाडि चाहिँ मैले यो गर्छु त्यो गर्छु भनेर आफ्ना एजेन्डाहरू बाँड्ने, सपना बाँड्ने, मतदाताहरू फकाउने काम धेरै पहिलेदेखि भइरहेका छन् र अहिले पनि यही प्रक्रिया चलि नै रहेको छ।
हजुर।
तपाईँले जति जे जति समस्याहरूको उजागर गर्नुभयो, यहाँ जति पनि समस्याहरू त्यहाँका जनताहरूको समस्याहरू भन्नुभयो, त्यसको समाधान पनि त खोज्नु भएको होला, समाधान चाहिँ के रहेका छन्?
समाधान यस्तो हो, हामीसँग त्यसको समाधानको बाटो पनि छ होइन, हामी सक्छौँ। जस्तै त मैले अघि भने कोर एरियाभित्रको चाहिँ उद्यमीहरूलाई चाहिँ हामीले ठाउँको व्यवस्थापन र उहाँले उचित स्थानमा हामीले व्यवस्थापन गर्न सकियो भने त्यो उद्योग चाहिँ तपाईँको 24 घन्टा चल्न सक्छ। त्योभन्दा रिङ रोडभन्दा बाहिर महालक्ष्मी नगरपालिका अन्तर्गत चाहिँ तपाईँको ठुलो सानो टेक्सटाइल भयो, हस्तकलाका, यता पनि मतलब त्यो धेरै उद्योगहरू उद्यमहरू साना ठुला गरेर धेरै छन्। ती सबैलाई चाहिँ कसो निर्गत रूपबाट एउटा अलिकति उहाँहरूले 24 घन्टा आफ्नो निर्वाह रूपबाट व्यवसाय सञ्चालन गर्न सक्ने खालको वातावरण होइन, राज्यले उहाँहरूलाई चाहिँ ठाउँ दिन सक्ने हो भने, राज्यले उहाँहरूलाई चाहिँ एउटा अलिकति वातावरण बनाइदिने हो भने, जहाँ जहाँ मतलब चाहिँ कानुनी बाधा अडचनहरू छ तीलाई फुकाइदिने हो भने चाहिँ धेरै कुरामा चाहिँ रोजगार चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने लाग्छ। यो सँगसँगै मैले एउटा अर्को पनि कुरा जोडेँ, तपाईँको पर्यटनको हिसाबले चाहिँ कसो भने यो जुन मङ्गल बजार होइन, यो जुन हाम्रो पाटनको पुरानो पुरातात्विक एउटा महत्त्वको चाहिँ मतलब चाहिँ तपाईँको परम्परागत खालको चाहिँ कला संस्कृतिले भरिपूर्ण चाहिँ मतलब चाहिँ स्थान छ। ती ठाउँहरूमा चाहिँ तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपबाट पर्यटनको लागि हामीले अलिकति प्रचार प्रसार गर्न सकियो र त्यसको लागि अलिकति टेवा दिन सकियो भने म्यानेज गर्न सक्ने कुराहरू धेरै छ। स्रोत साधन र सम्भावना धेरै देख्छु म।
यिनै कारणले गर्दाखेरि तपाईँले त्यहाँका समस्याहरू ठाउँमा लिएर जानुहुन्छ, संसदमा राख्नुहुन्छ र त्यो समाधान पनि खोज्नुहुनेछ।
हजुर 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 हजुर, मेरो दावा हो, दावा हो।
त्यसैको कारणले तपाईँलाई मतदाताले मतदान गर्नुपर्छ भन्ने यहाँ दावा हो तपाईँ, हैन?
हजुर
अब त्यहाँ रहेका जनता मतदाता कुल मतदान मध्येबाट तपाईँको पक्षमा कति मत पर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ, जसको कारणले चाहिँ तपाईँ जित्नुहुन्छ?
हजुर हजुर हजुर। अब हाम्रो चाहिँ 89,000 चान्चुन छ समथिङ होइन। अब त्यो हिसाबले भन्नुपर्दाखेरि तपाईँको नर्मली अहिले 55 देखि 60,000 मत चाहिँ तपाईँको खस्छ भन्ने लाग्छ र त्यो हिसाबले हेर्दाखेरि तपाईँको 20 देखि 25% भनौँ न, लगभग 15 देखि 20,000को सेरोफेरमा चाहिँ मत चाहिँ पाउँछ भन्ने मलाई लाग्छ।
ढुक्क हुनुहुन्छ यो विषयमा, दिनुहुन्छ तपाईँलाई त्यहाँका जनताले यत्रो मत पाउनको लागि त तपाईँले योभन्दा अगाडि राजेन्द्र अमात्यले यो यो काम गर्नुभएको छ, जसको कारणले चाहिँ हामीले मत दिनुपर्छ उहाँलाई भन्ने खालको एउटा छाप पनि छोड्नु भएको होला।
ढुक्क छु एकदम। हजुर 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 हजुर
योभन्दा अगाडि चुनावमा आउनुभन्दा अगाडि, तपाईँ उम्मेदवार बन्नुभन्दा अगाडि के कस्ता कामहरू गर्नुभएको छ, त्यहाँका जनताले तपाईँलाई के आधारमा चिन्नुहुन्छ?
हजुर। अब जस्तै हजुर
तपाईँ त्यहाँको बासिन्दा हो, तपाईँ ललितपुर क्षेत्र नम्बर 2 को एउटा उम्मेदवार हो, त्यो हिसाबले मात्रै त्यही ठाउँमा जन्मिनु भएको व्यक्ति मात्रै भनेर चिन्नुहुन्छ कि तपाईँले गरेका कामहरू पनि सम्झिनुहुन्छ?
हजुर हजुर। सबैभन्दा ठुलो कुरो त यो हल्लाभन्दा पनि होइन, बढी बोल्नुभन्दा पनि मेरो चाहिँ कसो भने हरेक कुरा म धेरै बोल्दिनँ तर काम गर्छु, तर धेरै प्रचार पनि गरेको छैन मैले होइन। तर जनजनलाई जसलाई तपाईँको कानुनी समस्या पर्यो, मैले त्यो कानुनी समस्याको समाधानको निम्ति सल्लाह दिएको छु। मैले कुन ठाउँमा पुग्नुपर्छ त्यो ठाउँमा पुगेर चाहिँ मलाई चाहिँ सेवा दिएको छु होइन। जहाँ मलाई चाहिँ तपाईँको स्कुलकै कुरा, विद्यालयकै कुरा जहाँ आवश्यकता छ त्यो ठाउँमा चाहिँ त्यहाँ कोअर्डिनेसन गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न खालको अब्सट्याकलको बिचबाट पनि समाधान गरेर त्यहाँ स्कुलहरूको व्यवस्थापन गरेको छु होइन। त्यसै गरिकन चाहिँ कसो भने जनताको भनौँ न हरेक मतलब दैनिक जीवनमा आइपर्ने खालका समस्याहरू मसँग आइपुग्दाखेरिको बखतमा मैले कहीँ पनि मलाई चाहिँ उहाँहरूको समस्यालाई चाहिँ मैले चाहिँ छोडेको छैन होइन। एउटा निकास दिने र सफलतामा पुर्याउने गरेर उहाँहरूको चाहिँ त्यो दुःख या उहाँहरूको समस्याबाट मैले पार लाउने गरेर काम गरेको छु। त्यस कारण उहाँले सम्झिनुहुन्छ।
उहाँहरूको दुःखको बारेमा, समस्याको बारेमा त यहाँले भनिहाल्नुभयो, हरेक दुःखसँग सँगसँगै हिँडडुल गरिराख्नु भएको छ यहाँ, त्यसको चाहिँ समाधान पनि खोजिदिने गर्नुभएको छ।
हजुर हजुर, खोजिदिने।
जस्तै एक दुईवटा त्यस्तो सबैलाई याद भएका काम जुन सामाजिक हिसाबले पनि समाजसेवाको हिसाबले पनि तपाईँले गर्नुभएका अन्य कामहरू पनि भनिदिनुहोस् न।
हजुर। म अब यस्तो यो राजनीतिमा म आउनु भनेको श्रमिक क्षेत्रबाट आएको हो होइन। मलाई चाहिँ के जानकारी छ भने तपाईँको श्रम सम्बन्धी समस्या हाम्रो देशमा सबैभन्दा अहिलेको टटकारो समस्या हेर्ने हो भने श्रम र पुँजीको बिचको समन्वय नभएको अथवा लगानीकर्ता र श्रमिकको बिचको चाहिँ एउटा समन्वय नहुने नै हामीलाई सबैभन्दा दुःखको पक्ष हो। जसको कारणले गर्दा लगानीकर्ताले एउटा ढुक्कले लगानी गर्न सकिरहेको छैन, श्रमिकले एउटा रोजगार पाइरहेको छैन कि होइन। त्यस कारण चाहिँ म चाहिँ कसो त्यही श्रमिक, हिजो मैले राजनीति सुरु गर्दा अखिल नेपाल ट्रेड महासङ्घबाट 2048 सालबाट मैले नेतृत्व गरेर आएको हो, त्यहीँबाट मैले काम पनि गर्दै आएको हो होइन। मैले इन्सुरेन्स सेक्टरमा भन्नुहुन्छ भने तपाईँको लाखौँ मतलब साथीहरूको एउटा त्यो रोजगारको निम्ति, उहाँहरूको हकहितको निम्ति र राज्यमा चाहिँ तपाईँको फन्ड निर्माण गर्ने हो कि त्यो बिमा क्षेत्र भनेको, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रो राज्यको लागि आन्तरिक रूपबाट चाहिँ एउटा पुँजी सङ्कलन गर्ने हिसाबले भने खर्बौँ रुपियाँ चाहिँ सङ्कलन गर्ने सेक्टर हो त्यो।
त्यहाँ मैले लाखौँ मलाई साथीहरूसँग मैले काम गरेको छु, उहाँले सङ्गठित गरेको छु, आवाज उठाएको छु। इन्सुरेन्स सेक्टरका लगानीकर्ताहरूसँग बसेर उहाँहरूको चाहिँ समस्या के हो, यसको निदान के हो, सम्बन्धित निकायमा गएर चाहिँ छलफल गर्ने र त्यही अनुसारको ऐन नियमहरू चाहिँ बनाउनेदेखि लिएर यस्ता खालको काम पनि मैले गरेको छु होइन। मैले अघि पनि भनिसकेँ, शिक्षा क्षेत्रमा स्थानीयहरूबाट आइपरेका चाहिँ मलाई चाहिँ कतिपय समस्याका विषयहरूमा चाहिँ म उहाँहरूसँग चिरपरिचित छु र उहाँलाई चाहिँ समस्या समाधानको निम्ति मैले आफ्नो त्यहाँ जहाँ जानुपर्ने हो त्यो ठाउँमा गएर मैले उहाँले समाधान गरिदिएको कारणले गर्दाखेरि पनि जनताले मलाई भित्र रूपबाट के हल्लाको रूपले होइन, भित्री रूपबाट काम गर्ने उम्मेदवार हामीले पाएका छौँ भन्ने हिसाबले उहाँले बुझ्नुभएको छ।
तर अहिले त हल्लाको जमाना छ, होइन त?
हजुर हजुर
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर अहिले भने कुराकानी गरिरहेका छौँ। ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार नेकपाका उम्मेद्वारसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद।
हजुर, अब हामीले अगाडि जुन क्षेत्र नम्बर 2 ललितपुरका समस्याहरू के कस्ता रहेका छन्, समाधानहरू के कसरी यहाँले सोच्नु भएको छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। अब यसपालिको संसद कस्तो हुन्छ होला भन्ने एउटा सबैको चासोको विषय पनि बनिरहेको छ, मिश्रित देखिने सम्भावना बढिरहेको छ। यसै बीचमा तपाईँ संसदमा पुग्नुभयो भनेदेखि के गर्नुहुन्छ सर्वप्रथम त त्यहाँ पुगेर?
सर्वप्रथम त म के गर्छु भने, हजुर, सर्वप्रथम त म के गर्छु भने त्यहाँ संस्कारको विकास हुन खाँचो छ होइन।
तपाईँको त्यहाँको भूमिका के हुन्छ?
जुन किसिमको त्यो रङ्गमञ्च जस्तो होइन होइन, त्यो भनेको जनताको समस्याहरूलाई लिएर छलफल गर्ने र जनताको समस्याहरूको निदान गर्नको निम्ति नीति तय गर्ने स्थान हो त्यो, न कि त्यहाँ एउटा सरकार बनाउनुको लागि मात्र संसद होइन, न कि त्यहाँ चाहिँ कसो भने तपाईँको भाँड भैलो गर्नको निम्ति संसद होइन होइन। त्यहाँ त कस्तो भने जनताको, आम जनताको आफ्नो आफ्नो क्षेत्रको चाहिँ समस्याहरूलाई लिएर एउटा चाहिँ एड्रेस गर्नको निम्ति, समस्या समाधान गर्नको निम्ति र त्यसलाई कार्यान्वयन गर्ने तहसम्म चाहिँ जनतालाई पुर्याउनुको निम्ति चाहिँ बसेर छलफल गर्ने चाहिँ निकाय हो, तह हो भन्छु म होइन। त्यस कारण त्यहाँ चाहिँ सबैभन्दा पहिला त म सबै मलाई चाहिँ सँग चाहिँ एउटा सहकार्य गरेर एउटा यस्तो खालको संस्कार विकास गर्छु जहाँ अहिले जनताले जुन किसिमको वितृष्णा हुन्छ नि, एउटा यस्तै हो भन्ने खालको जुन कुरा चाहिँ बुझिरहेको छ, त्यसलाई चाहिँ पहिला चिर्न र त्योबाट चाहिँ मुक्त गर्न चाहन्छु
तर पनि यो वितृष्णा पैदा गर्ने त तपाईँहरू नै हो नि, तपाईँहरूकै दल हो नि, लगायत पुराना दलहरू अब परिवर्तन चाहिन्छ भनेर जनताले त परिवर्तन खोजिरहेका छन्। त्यो परिवर्तनको आभास यहाँहरूले गराउन सक्नुहुन्छ?
अवश्य। किनभने हाम्रो पार्टी विगतका चाहिँ कमी कमजोरीहरूबाट सचिएर, हाम्रो नेतृत्व विगतका कमी कमजोरीबाट सचिएर अब बिल्कुल नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ होइन। त्यही अनुसारको हामी अगाडि बढ्छौँ एकदम बिल्कुल।
अगाडि बढ्न चाहनुहुन्छ, अगाडि बढ्नुहुन्छ।
हजुर,
हजुर, सँगसँगै अब तपाईँ यदि निर्वाचन जितेर संसदमा पुग्नुभयो र सरकारमा पनि यहाँहरूको दल गयो भनेदेखि चाहिँ तपाईँ कुन चाहिँ मन्त्रालयको लागि फिट छु जस्तो फिल हुन्छ तपाईँलाई?
मलाई लाग्छ अब आवश्यकता अनुसारको तपाईँको पार्टीले र जनताले महसुस गर्ने हिसाबले दिँदाखेरि म जुनसुकै मतलब चाहिँ जिम्मेवारी पनि म सम्हाल्न म तयार छु होइन। किनकि जनताको सेवा गर्न आएको हो, त्यस कारण चाहिँ म जुनसुकै तहको जुनसुकै अवस्थामा दियो भने म तयार छु। र स्पेसली भन्नुपर्दाखेरि श्रम र उद्योगसँग सम्बन्धितहरू होइन, त्यस्तै गरिकन तपाईँको चाहिँ वाणिज्यसँग सम्बन्धित कुराहरू, यी विषयहरूसँग चाहिँ मेरो चाहिँ अलिकता अनुभव होइन, अलिकता ती कुराहरू भएको कारणले गर्दाखेरि श्रमसँग सम्बन्धित मन्त्रालय होइन, उद्योग वाणिज्यसँग सम्बन्धित चाहिँ मन्त्रालयहरू यस्तो खालको चाहिँ भयो भने अझ राम्रो प्रकारले चाहिँ जिम्मेवारी निभाउन सक्छु जस्तो लाग्छ।
लाग्छ तपाईँलाई। हजुर, अब सँगसँगै यहाँले उठाउने एजेन्डाहरूको कुरा पनि रह्यो। यदि तपाईँ निर्वाचनमा हार्नुभयो भने के गर्नुहुन्छ, यो प्रश्नहरू पनि बाँकी नै छन्, हामी पछाडि जोड्ने नै छौँ। अहिले धेरैजसो मतदाताले चाहिँ नयाँ नयाँ भनेर मनस्थिति परिवर्तन गर्ने सङ्केतहरू पनि पैदा भइरहेको छ, देखिरहेको छ। यसले नेकपालाई पनि असर पर्ने देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
अब अहिले एक प्रकारको जनताले नयाँ नयाँ भन्ने खालको जुन कुरा बजारमा चलिरहेको छ, जनताले नयाँ नयाँ भनेको अर्थ के होइन त भन्दा विचारमा नयाँ हुनु पर्यो भन्ने कुरा हो कि। विचार राख्ने तर कार्यान्वयन नगर्ने खालको भन्ने होइन होइन। जनताले जसले विचार बोकेको छ, जसले दृष्टिकोण बोकेको छ, खोजेको जनता यति मात्र हो, डेलिभरी चाहियो भने हो कि। तिमीहरू बोल्ने मात्र नगर, तिमीहरूले व्यवहारमा पनि उठाएर हामीलाई महसुस हुने गरेर काम गर भने हो नि त होइन। न कि कसो भने तपाईँको कुनै चाहिँ मतलब चाहिँ अहिले भर्खर कोही आयो भने त्यसलाई नयाँ भन्ने खालको जनता खोजेको त्यो होइन। हामीलाई नवीकृत भएर भनौँ न, पुरानालाई पनि कसो भने रूपान्तरण हो है, जनताको आवश्यकता अनुसार तिमीहरू रूपान्तरण हुन सिक, तिमीले बोलेको कुरा र बाचालाई चाहिँ पुरा गर भन्ने हो कि नयाँको अर्थ त्यो होइन। जुन अहिले जुन भाष्य निर्माण गर्दैछ नि बजारमा होइन, नयाँ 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 भनेर, त्यो चाहिँ होइन। र अर्को कुरा कसो भने जुन नयाँ भनेर उर्लिएर आएको छ त्यो नयाँ भनेर चाहिँ गर्ने मलाई त लाग्दैन कि।
तर पनि यहाँहरूले घर दैलो गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको महसुस गर्नुभएको छ? दलहरूप्रतिको चर्चा भए झैँ पाउनु भएको छ कि केही परिवर्तन भएको पाउनु भएको छ? वास्तविक अवस्था के कस्तो पाउनु भएको छ?
अवश्य यो अगाडिका दिनहरूमा अलिकता पार्टीहरूले, नेतृत्वले होइन, मतलब चाहिँ तपाईँको जुन किसिमको एउटा दायित्व बोध गरेर काम गर्नुपर्ने थियो त्यो चाहिँ केही हदसम्म कमी भएकै हो होइन। त्यसकारण चाहिँ म चाहिँ के भन्छु भने यो वा ऊ नामबाट या म अरूलाई गाली गर्न या अरूलाई दोस्याउन चाहन्न, आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ हामी सबै सचिन खाँचो छ र सचिएर हामीले अगाडि भएर जनताको माग अनुसारको काम गर्नुपर्छ भन्ने मान्यता हो।
तर पनि यसपालि चाहिँ पुराना दलहरूको अस्तित्वमाथि सङ्कट पैदा हुन्छ है भन्ने कतिको टिक्का टिप्पणी यो जुन एउटा सोसल मिडियाको लहर हेर्ने हो भने पनि एउटा नयाँ नयाँ परिवर्तन भन्ने खालको कुराहरूले पनि सङ्कट पैदा हुने हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर,
के लाग्छ यहाँलाई, सङ्कट पैदा नै हुने अवस्था आउने त होइन कतै?
त्यस्तो होला जस्तो मलाई लाग्दैन, त्यस्तो होला जस्तो लाग्दैन। किनभने नयाँ नयाँ भनेर अहिले चुनावी मैदानमा जो जो उत्रिनु भएछ उहाँहरू नयाँ चाहिँ होइन, उहाँहरू करिब करिब अहिले उत्रिएकाहरू यो कुनै न कुनै तहमा टेस्टेड भइसकेको छ कि, टेस्टेड भइसकेको छ। उहाँहरूको क्षमता, उहाँहरूको काम कसरी भएको छ, उहाँहरू कुन उद्देश्यको लागि त्यो ठाउँमा जानुभयो होइन, कसले के के काम गर्नुभयो, ती सबै कुरा जनता त अहिलेको 21औँ शताब्दीमा कहाँ जनता त्यस्तो चाहिँ अनभिज्ञ छ र भने सबै कुरा स्पष्ट छ क्या जनतालाई। त्यस कारण चाहिँ कसो भने नयाँ नयाँ भनेर जुन किसिम बजारमा हल्ला र जुन भाष्य निर्माण गरेको त्यो चाहिँ होइन, त्यो सत्य होइन, जनता त्यसो बुझेको छैन। मेरो अनुभवमा
भनेपछि पुराना दलहरू अझै पनि सुरक्षित छन्, कुनै पनि सङ्कट आउँदैन।
त्यस्तो चाहिँ आउँदैन, तर कसो भने सच्चिनु चाहिँ पर्छ, मतलब व्यवहारले नै सच्चिनु पर्यो।
तर पनि यो निर्वाचनमा पनि अब त केही सचेलान् भन्ने दलहरू पनि सचिने अवस्था नदेखिने देखिरहेको छ नि माहौल हेर्दै गर्दाखेरि त कहिले सचिने त?
हजुर हजुर, होइन, जनताले यसको जस्टिफाई त गरिहाल्छ नि। रूपान्तरण हुने र सच्चिनेहरूलाई चाहिँ जनताले फेरि पनि मौका दिनुहुन्छ र त्यो ठाउँमा पुर्याउनुहुन्छ होइन। जो सचिँदैन सकिन्छ,
अहिलेको अवस्थामा
हजुर
जनताले सचिने अवसर पनि दिएका छन्। त्यो अवसर दिँदा दिँदै कतिपय अवस्थामा काम नगरेका धेरै जुन रेकर्डहरू पनि होलान्, पक्कै पनि त्यसको पनि लेखाजोखा जनताले गर्ने नै छन्।
गर्ने नै छन्।
र प्रतिस्पर्धीको हिसाबले अहिलेको तपाईँको प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ? एकदमै मैले चाहिँ उसलाई टक्कर दिनुपर्छ, ऊ चाहिँ मलाई टक्कर दिने खालको मान्छे छ, ऊ चाहिँ मेरो यस्तो खालको अलिकति तयारी अवस्थामा रहनुपर्ने, म डराउनु पर्ने भन्ने खालको उम्मेदवार चाहिँ को हुनुहुन्छ प्रतिस्पर्धी?
मलाई त कोहीसँग डराउनु पर्छ जस्तो लाग्दैन, किनभने हाम्रो विचार दृष्टिकोण आफ्नो प्रतिस्पर्धीको हिसाबले यस्तो हो, प्रतिस्पर्धा त सबैकोबाट हुन्छ।
कसैलाई प्रतिस्पर्धी मान्नुहुन्न तपाईँ?
विशेष त चाहिँ तपाईँको 4-5 जना हामी यहाँ छौँ होइन त्यो क्षेत्रबाट। त्यसो हुँदाखेरि हामी आफ्नो आफ्नो मत र आफ्नो आफ्नो जनतासँग गएर हामीले आफ्नो कुराहरू राख्ने र त्यो काम त गरिरहेकै छौँ। त्यसो हुँदाखेरि कसो भने मतलब चाहिँ तपाईँको एकअर्कामा प्रतिस्पर्धा भनेको त हुन्छ नै, तर चाहिँ मलाई के लाग्दैन त अन्तिममा चाहिँ विजय र अन्तिममा चाहिँ तपाईँको जित हासिल चाहिँ हाम्रो हुन्छ भन्ने कुरा म ढुक्क छु।
कति सिट ल्याउनुहुन्छ होला तपाईँहरूले यसपालि? नेकपाले कति सिट ल्याउला?
मेरो विचारमा प्रत्यक्षमा 40 भन्दा माथि आउँछ प्रत्यक्ष, ढुक्क छु, ढुक्क छु।
प्रत्यक्षमा ढुक्क हुनुहुन्छ यो भने पक्कै पनि निर्वाचन पश्चात फेरि हामी यसको लेखाजोखा गर्ने नै छौँ, होइन?
हजुर हुन्छ, हजुर
सशस्त्र युद्धमा जनताको भाषा बोलेको माओवादी सरकारमा पुगेर जनताको भाषा बिर्सियो भन्ने आरोप चर्कँदा नाम फेरेर नेकपा बनाएको त होइन कतै यसले?
हजुर, त्यस्तो लाग्दैन होइन, किनभने नामले विशेष त सबै कुरा भन्ने कुरो हुँदैन। सबैभन्दा ठुलो कुरो चाहिँ कसो भने जनताको आवश्यकता र जनताको आवाजलाई सम्बोधन गर्नुको निम्ति जे कुरा गर्दाखेरि उपयुक्त हुन्छ त्यो ठुलो कुरा हो, एजेन्डा ठुलो कुरा हो, व्यवहार र त्यसलाई कार्यान्वयन गर्ने तहको कुरा चाहिँ ठुलो कुरा हो र जनताको माग अनुसार चाहिँ पार्टी नेतृत्व र सबै कुरालाई रूपान्तरण गरेर जान सक्ने त्यो खालको चाहिँ एउटा गतिशील खालको पार्टी हो कि होइन भन्ने कुरा चाहिँ मेजर हो होइन। हामी गतिशील छौँ होइन, हाम्रो पार्टी गतिशील छ, हाम्रो नेतृत्व गतिशील छन् होइन। त्यसले गर्दाखेरि त तपाईँको छरिएर होइन फुटेर रहेका सबैलाई प्रगतिशील होइन कम्युनिस्ट विचारधाराको सबैलाई एक ठाउँमा ल्याएर त जोडेर तपाईँको यत्रो ठुलो चाहिँ मतलब चाहिँ कुरा त गर्दैछ नि त।
तर पनि कार्यान्वयन तहमा त पुगिसकेको हो नि त यो।
हजुर,
कार्यान्वयन तहमा बारम्बार पुग्दै गर्दाखेरि पनि जनताको आवाजलाई त कहीँ कतै भुलेको पक्कै छ, मान्नुहुन्छ तपाईँ?
त्यो कानुनको पाटोमा त्यसरी हाम्रो पार्टीलाई त्यसरी जनताले आरोप लाउँछ जस्तो लाग्दैन कि।
लाइरहेका छन्।
माओवादीले अथवा भनौँ अहिलेको नेकपाले के गर्न खोजेको भन्ने कुरा त हामीले देखाएको छौँ नि त। हाम्रो पार्टीको नेतृत्वले तपाईँको 32 सिट हुँदा हुँदै पनि होइन कङ्ग्रेससँग एमालेसँग मिलेर काम गर्दा गर्दैको बखतमा पनि त हाम्रो नेतृत्वले त तपाईँको हिम्मत गरे हो नि त, जसको सहारा लिएर काम गरिरहेको छ। तर उहाँले के गर्नुभएको छ भन्दा पक्षपात नगरिकन भनौँ न, मेरो र अर्काको नभनिकन उहाँले सुशासन कायम नगरिकन, भ्रष्टाचारलाई उन्मूलन नगरिकन यो देशलाई अगाडि बढाउन सकिँदैन। सबैभन्दा ठुलो समस्या भनेको सुशासन हो। जसको मान्छे छ भने चाहिँ उसलाई छुट दिने, जसको मान्छे छैन भने उसलाई चाहिँ मलाई चाहिँ तपाईँको कानुन लाउने कुरा हुन्छ। लोकतान्त्रिक व्यवस्थामा, गणतन्त्रको व्यवस्थामा, अहिलेको चाहिँ मलाई चाहिँ तपाईँको 21औँ शताब्दीको राज्यमा त्यस्तो हुनुहुन्छ हुँदैन नि भनेर त हाम्रो चाहिँ नेतृत्वले त तपाईँको हजुर देख्नुभएकै छ होइन, धेरै काण्डका कुराहरू चाहिँ तपाईँको फाइल खोल्नुभयो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ भनौँ न कारवाहीको लागि चाहिँ मलाई चाहिँ अगाडि कारवाही गर्ने चाहिँ निकायलाई चाहिँ अथोरिटी दिनुभयो होइन। त्यस्तो खालको चाहिँ मतलब दायाँ र बायाँ मेरो अर्काको भन्नु भएन। अनि त्यसै कारणले गर्दा नि हाम्रो फेरि चाहिँ तपाईँको सरकार चाहिँ मतलब चाहिँ रातारात चाहिँ परिवर्तन भएको कुरा पनि त त्यो यथार्थ हो नि त, सत्य हो नि त, त्यो त जनताले राम्रोसँग बुझ्नुभएको छ।
सबै अवसरवादी भएर हो नि त यो त।
अवसरको कारणले होइन, अवसरको कारणले भन्न मिल्दैन। किनभने अब संसदीय व्यवस्थामा सिटले अथवा भनौँ त्यहाँको अङ्कगणितीय सङ्ख्याले चाहिँ म्याटर गर्दो रहेछ। त्यो कारणले गर्दा छ भने त्यहाँ चाहिँ तपाईँको छ भने अब हामी 32 सिटको भयो हाम्रो पार्टी, त्यसले गर्दा छ भने अब हामीले स्वाभाविक हिसाबले चाहिँ जसले बहुमत चाहिँ पुर्याउन सके उसले चाहिँ नेतृत्व गर्ने कुरा भयो
अवसर जसको अब आफ्नो पक्षमा अवसर आयो भने ठिकै छ, नभएदेखि पनि त्यही अनुसार तपाईँहरू लड्नको लागि तयारी हुनुहुन्छ। अब नेकपा बन्दै गर्दाखेरि पार्टीको नाम मात्रै त्यागेको हो या आफ्नो परम्परागत विचारधारा पनि त्यागेको हो, के भन्नुहुन्छ नेकपाले?
होइन। हाम्रो चाहिँ कस्तो भने यो सबैभन्दा त हजुरसँग म के आग्रह गर्छु भने कम्युनिस्ट भनेको अथवा चाहिँ यो हाम्रो मार्क्सवाद लेनिनवाद भनेको यो प्रगतिशील विचार हो। यो समय सन्दर्भ अनुसार चाहिँ तपाईँको जनता र आफ्नो देशको र जनताको माग अनुसार यो परिवर्तनशील हुनसक्छ। तर मूल कुरा होइन, मूल विषयवस्तुहरू चाहिँ यसले छोड्दैन होइन। यसले चाहिँ कसो भने निमुखा जनताको निम्ति, श्रमजीवी जनताको निम्ति गर्ने काममा चाहिँ यसले दिने कुरामा, हक अधिकार दिने कुरामा यो चाहिँ तपाईँको पछि हट्दैन, हट्दैन
हट्दैन, विचारधाराहरू परिवर्तन भएको होइन।
होइन। हामीले खालि कसो भने कार्यशैलीलाई हामीले मिलाएको मात्र हो, कार्यशैलीलाई अलिकति हामीले यसलाई चाहिँ समय सन्दर्भ अनुसार चाहिँ अगाडि बढाउन खोजेको मात्र हो।
त्यसो भए मलाई के भनिदिनुहोस् भनेदेखि यो जनताको प्रश्न गर्दैछु मैले, हैन?
हजुर हजुर।
जनताले फेरिएको दल नेकपालाई विश्वास गर्ने आधारहरू चाहिँ के के छन् त? आज हातमा गनेरै भनिदिनुहोस् न।
यो नेपाली कम्युनिस्ट पार्टीले अहिले मतलब चाहिँ मौका जनताले हामीलाई चाहिँ दिनुभयो भने हामी सबैभन्दा ठुलो कुरो त अहिलेको व्यवस्थालाई अझै संस्थागत गर्छौँ। यसमा भएका कमी कमजोरीहरू संविधानमा हामीले सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने कुराहरू, यसमा सुधार ल्याउनु पर्ने कुरा छ भने हामी त्यो सुधार्छौँ होइन। त्यो सुधार्ने पक्षमा हामी छौँ। हामी आन्तरिक रूपबाट पनि पार्टीभित्र पनि हाम्रो छलफलहरू चलिरहेको छ। कहाँ कहाँ संविधानमा हामी कमजोर गऱ्यौँ त, कहाँ कहाँ लुप होलहरू भयो त, जसको कारणले गर्दा जनतालाई पूर्ण रूपबाट दिने अधिकारबाट वञ्चित भइरहेछ त भने ती कुराहरू पनि हामी समाधान गर्छौँ, संशोधन गर्छौँ। जब नीतिगत तहबाट चाहिँ हामीले सबै कुरालाई सुधार गरेर सच्याउनु पर्ने ठाउँमा, संशोधन गर्नुपर्ने ठाउँमा संशोधन गरेर हामी अगाडि बढ्यौँ भने होइन, कानुनी राज्य त कानुनले निर्धारण गर्ने हो नि त, त्यसले अगाडि बढाउने हो नि त, त्यसको चाहिँ दिशानिर्देशबाट अगाडि बढ्ने हो। त्यसकारण हामी यी सबै कुरालाई चाहिँ व्यवस्थित गरेर लान सकिन्छ भन्ने कुरामा ढुक्क छौँ।
यिनीहरू मात्रै हो।
हजुर
हजुर, अब सँगसँगै तपाईँले लुपहोलको कुरा गर्नुभयो अनि जनताको अब घर दैलोमा पुग्दै गर्दाखेरि जुन जनताको त्यहाँ आवाजहरू, समस्याहरूलाई पनि बुझ्ने प्रयास गरिराख्नु भएको छ, जसको चाहिँ हामीले ल म चाहिँ संसदमा पुगेँ भनेदेखि, मलाई जिताउनु भयो भनेदेखि मैले यो तपाईँको समस्यालाई समाधान गर्छु भनेर बाचा पनि गर्नुभएको होला पक्कै पनि।
हजुर हजुर हजुर।
सबैभन्दा ठुलो गुनासो चाहिँ के पाउनुभयो घर दैलो गर्दै गर्दाखेरि?
घर दैलो गरिराख्दाखेरि यस्तो कमिटमेन्ट गर्ने तर नफर्किने होइन, मतलब चाहिँ हुन्छ भन्ने तर चाहिँ फर्केर आएर चाहिँ जनतासँग नपुग्ने, यो सबैभन्दा ठुलो समस्या देखेको छ। अब मेरो सवालमा भन्नुहुन्छ भने म त्यहीँ जन्मेर त्यहीँ हुर्केको कारणले गर्दाखेरि म मेरो मतलब निर्वाचन क्षेत्रको जनतासँग चाहिँ म कुनै पनि हिसाबमा म भाग्नुपर्ने अवस्था पनि छैन, किनभने हिजो पनि छैन त्यो र आज पनि छैन, भोलि पनि।
जितेछु भने झन् खुसीका साथ चाहिँ मलाई चाहिँ अगाडि बढ्ने कुरा छँदैछ। यदि मैले हारेछु भने पनि म जुन यो घर दैलोको अभियानमा जनताको समस्याहरू जुन जति मलाई नोटिस भएको छ, प्रत्येक टोल टोल घर घरबाट वडा वडाबाट होइन टोल टोलबाट जे आएको छ नि ती सबलाई चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ साथमा लिएर होइन जित्ने साथी कहाँ चाहिँ म आवाज उठाउनलाई ल यो समस्या समाधान गर्नुपर्छ तपाईँले, किन तपाईँ यो क्षेत्रको जनप्रतिनिधि भनेर म अगाडि बढ्छु होइन। त्यस कारण कसो भने यो चाहिँ तपाईँको जित्दाखेरि मात्र भन्ने कुरासँग चाहिँ मेरो सरोकार छैन कि। म चाहिँ कसो जित्दा हार्दा होइन मलाई चाहिँ कसो भने मेरो निर्वाचन क्षेत्रको जनतासँग म हिजो उहाँहरूसँगै चाहिँ मलाई चाहिँ कसो भने त्यही ठाउँमा जन्मे हुर्के चाहिँ मलाई खेलेर आएको मान्छे भएको हुनाले होइन उहाँहरूसँगै म रहन्छु, उहाँहरूसँगै म अगाडि बढ्छु।
तपाईँ पो त्यो क्षेत्रको त्यही ठाउँको व्यक्ति हुनुहुन्छ, तपाईँ जनतासँगै रहनुहोला हैन, त्यो गुनासोलाई तपाईँले अब दोहोरिन नदिनुहोला। तर पनि तपाईँकै पार्टीका नेता, तपाईँकै पार्टीका सभापति भनौँ लगायत आफ्नो निर्वाचन क्षेत्र बदलेको बदले गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि यस्ता खालका प्रश्नहरू खडा भइरहेका छन् जस्तो लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर। यस्तो अब हाम्रो नेतृत्व चाहिँ तपाईँको कसो भने कुनै क्षेत्र मात्र चाहिँ सीमित भए जस्तो लाग्दैन, किनकि उहाँको विचारबाटै त आज देश सिङ्गो चलिरहेको छ भने त्यसरी चाहिँ लाग्दैन। तर सवाल कहाँनिर हो त भन्दा चाहिँ उहाँको प्रतिनिधित्व गर्दै हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो पार्टीका अरू तहका नेताहरू जनतासँग पुग्नुपर्छ होइन, पुग्नुपर्छ। हाम्रो पार्टीको कुरा मात्र म गर्दिनँ, जति पनि मलाई चाहिँ आज नेपालमा जति पनि पार्टीहरू छन् ती पार्टीहरू जसले जनताको मतबाट प्रतिनिधित्व गरेर पुग्नुहुन्छ उहाँहरू चाहिँ आम जनता कहाँ जहाँ आफू पुगेका छौँ त्यहाँ खालि भोट लिनलाई मात्र पुग्ने होइन, उहाँहरू चाहिँ पछि पनि पुग्न जरुरी छ, पुग्नुपर्छ। यदि सचिएन भने होइन, सचिएन भने जनता जनार्दन हो होइन, जनता
सचिएन भने सकिने अवस्था पनि आउँछ।
आउँछ आउँछ होइन।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
हजुर,
अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद धन्यवाद।
अब अगाडि यहाँले एउटा कुरा जुन उठाउनु भएको थियो, तपाईँहरूको पार्टीले कति चाहिँ सिट ल्याउला भन्ने कुरा गर्दै गर्दाखेरि 40 सिट चाहिँ हामीले प्रत्यक्षबाट ल्याउँछौँ भनेर भन्नुभएको थियो र सँगसँगै जनताका मुद्दाहरू हामी एकदम दृढतापूर्वक राख्छौँ भनेर भन्नुभयो। तर 40 सिट आउँदै गर्दाखेरि, बहुमत नपुग्दै गर्दाखेरि कसरी चाहिँ तपाईँले जनताका समस्याहरूलाई समाधान गर्नको लागि कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ, कसरी चाहिँ संशोधन गर्नुहुन्छ?
मैले देखेको यसपालि प्रतिनिधि सभामा आउने सबै पार्टीले एउटा सोच चाहिँ बनाउनुपर्छ। कसैको पनि बहुमत त पुग्दैन, हिजो पनि पुगेको थिएन। हिजोको अनुभव र हिजोको तिक्तता अथवा हिजोको तितोपनाहरू जुन छ नि हामीले अनुभव गरेका विषयवस्तुहरू सबैबाट हामीले के सिक्न जरुरी छ भने वास्तवमा 5 वर्ष लागेको हो नि त यो अगाडिको संसद भनेको, प्रतिनिधि सभा भनेको त 5 वर्ष लागि गरेको हो नि त। तर जेनजी आन्दोलनको कारणले सक्यो नि त होइन। बिचैमा चाहिँ मलाई चाहिँ यो तुइने कुराहरू अथवा तपाईँको विघटनका कुराहरू भए, त्यो कारणले गर्दाखेरि त्यसको माग चाहिँ अरू केही पनि थिएन, सुशासन चाहियो भन्ने कुरा नै हो। र जेनजी भाइ बहिनीहरूले मागेको कुरा के थियो त भन्दा चाहिँ भ्रष्टाचार मुक्त हुनु पर्यो देश भन्ने कुरा हो, आफ्नो र परायो भन्नु भएन, योग्य व्यक्ति योग्य ठाउँमा पुग्नु पर्यो भन्ने नै हो। त्यो गर्नको निम्ति त अब त पार्टीहरू सोचिनु पऱ्यो नि त, चाहे जतिवटा पार्टी मिलेर सरकार किन नबनोस् होइन, सबैभन्दा ठुलो कुरो त स्थिरता दिनु पर्यो होइन, स्थिरता दिनु पर्यो।
स्थिरता दिनु पर्यो। मैले अगाडि पनि यो कुरा जोडेको थिएँ जुन यहाँले भन्नुभएको थियो हाम्रो पार्टी चाहिँ सरकारमा हुँदै गर्दाखेरि धेरै कामहरू गरिसकेको छ, धेरै राम्रो कामहरू गरेको छ भनेर भन्नुभयो र अब परिवर्तन चाहेका छन् जनताले, हैन, परिवर्तनको आवाज उठाइरहेका छन्।
हजुर हजुर
हामीले अब परिवर्तन चाहिन्छ, हामीलाई परिवर्तनको लागि यो विशेष कारणवश यो चुनाव हुन गइरहेको छ, यो पनि बिर्सिनु हुँदैन।
हजुर
तपाईँहरूले जुन अपेक्षा तपाईँहरूले विगतमा सरकारमा हुँदा पुरा गर्न सक्नु भएन, यो अवस्थामा दलहरूले पुराना नेता एवं तिनका पार्टीलाई नै कसरी पत्याउलान् र पत्याउने सम्भावना देख्नुहुन्छ यहाँले, जुन कारण तपाईँले 40 सिट आउँछ भनिराख्नु भएको छ प्रत्यक्ष?
हजुर। होइन, जनताले मतलब चाहिँ पार्टीहरूको योगदान, पार्टीहरूले गरेको कुराहरू नराम्रा कुरा मात्र होइन, सच्चिनु पर्ने कुरामा दुई मतै छैन। तर यी पार्टीहरूले फेरि यो देशको रूपान्तरणको निम्ति, यो देशलाई यो ठाउँसम्म ल्याउनुको निम्ति फेरि गरेको कुरालाई जनताले भुलेको जस्तो अथवा बिर्सेको जस्तो मलाई लाग्दैन। तर जहाँ जहाँ कमी कमजोर भएका छन् त्यहाँनिर चाहिँ सबै पार्टी र सबै पार्टीको नेतृत्व सच्चिनुपर्छ, सच्चेर अगाडि बढ्नुपर्छ।
तपाईँले यहाँनिर 40 सिट ल्याउँछ हाम्रो पार्टीले भनिराख्नु भएको छ, तर पनि धाँधली नभए बहुमत आउँछ नेकपाको भन्नुभएको छ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले।
हजुर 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 हजुर
सम्भव छ यो? तपाईँले 40 सिट भन्नुभएको छ, तपाईँहरूको संयोजकले बहुमत भन्नुभएको छ, आधारहरू पनि त तयार गर्नुभएको होला, के के आधार देख्नुभएको छ यहाँले?
हजुर हजुर। अब यस्तो छ, हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरो त सबै मलाई चाहिँ तपाईँको छरिएर रहेको फुटेका सबै एक ठाउँमा आयौँ भने त्यसको मतले पनि हामी चाहिँ एक प्रकारको अगाडि हुन्छौँ भन्ने उहाँको विश्लेषण हो। र अब हाम्रो कमरेड चाहिँ संयोजक कमरेड चाहिँ तपाईँको सबै ठाउँमा घुमिसक्नु भएको छ, हेरिसक्नु भएको छ र हाम्रो पार्टीको सर्कलले कहाँ कसरी के भइरहेछ भन्ने विषयवस्तु पनि उहाँले रिपोर्ट लिइराख्नु भएको छ। यो कारणले गर्दाखेरि पनि पछिल्लो समयमा यो चुनावी अभियानमा अगाडि बढ्दै गर्दाखेरि जनताले हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ पहिला र अहिले धेरै फरक भइसकेको छ। यो पछिल्लो एक हप्तामै हेर्ने हो भने धेरै फरक भएको छ। म आफैलाई अनुभूति छ, जाडो होइन, जनतालाई कसरी हामीले बुझायौँ कि होइन, हामीले गर्न खोजेको कुरा के हो, नसकेको कुरा के हो, हाम्रो कमजोरी के हो, हामी स्वीकार्छौँ कि कमजोरीलाई हामी स्वीकार्छौँ, हामीले कमजोरीबाट हामी भाग्दैनौँ कि होइन, हामी आत्मालोचना गर्छौँ, हाम्रा कमजोरीलाई हामी सच्याउँछौँ, यो कमिटमेन्ट हामी गर्छौँ होइन।
के गर्नुभयो त्यस्तो जादु यहाँहरूले? आत्मालोचना गर्नुहुन्छ यहाँहरू?
त्यो कारणले गर्दाखेरि कसो भने जनताले कतिले बोल्ने मात्र गर्छ होइन, कतिले काममा पनि देखाउँछ भन्ने कुरा त बुझेका छन् कि। त्यो मानेमा हाम्रो चाहिँ कसो भने सबै निर्वाचन क्षेत्रहरूमा चाहिँ एक प्रकारको माहौल, एक प्रकारको चाहिँ हामीप्रति सकारात्मक चाहिँ कुरा बिस्तारै बढ्दै गइरहेको छ।
योभन्दा अघिल्लो चुनावहरूमा एउटा कुनै न कुनै ठुलो दलको सहारामा अर्थात् भनौँ लौरो टेकेर अगाडि बढेको, कहिले कङ्ग्रेस कहिले एमालेसँगको सहकार्यमा निर्वाचन लडेको नेकपाले यसपटक कुनै पनि ठुला दलसँग सहकार्य नगर्ने निर्णय गरेको छ।
हजुर हजुर
अवस्था झन् खस्किँदैन र झन् अलिकति डरलाग्दो अवस्था, अलिकति चिन्ताजनक अवस्था रहँदैन र? डर लागेको छैन यहाँहरूलाई?
बिल्कुलै हुँदैन, बिल्कुलै छैन। किन भन्दाखेरि जनताले हजुर
सहारा बिना अगाडि बढिराख्नु भएको छ यहाँहरू कुनै पनि ठुलो दलको।
हजुर जनताले माग गरेको विषय के हो भने तिमीहरूसँग विचार छ, दृष्टिकोण छ, तिमीहरूले चाहिँ धेरै कुराहरू चाहिँ गर्छु भनेर आएको छ, तिमीहरू एक्लै लड होइन, तिमीहरूको विचारको लागि लड, तिमीहरूले आफ्नो विचारको लागि काम गर, त्यसकारण तिमीहरू सक्छौ, मिलेर होइन। किन फरक विचार हुने बित्तिकै त्यो चाहिँ नमिल्दो रहेछ भन्ने कुरो त प्रमाणित गरे हिजो। त्यसकारण जनता के मानेमा खुसी छ भने अहिले होइन एक्लै आउँदाखेरि धेरै खुसी छन्, कार्यकर्ता पङ्क्ति धेरै खुसी छन् होइन। त्यो कारणले गर्दाखेरि पनि कसो भने हाम्रो एउटा कन्फिडेन्स होइन, हाम्रो चाहिँ एउटा उत्साह चाहिँ बढेको छ। त्यो मानेमा पनि हामी चाहिँ कसो भने यसपालिको निर्वाचनमा कसैको सहारा बेगर पनि हामीले आफ्नो पार्टीलाई हामी अगाडि बढाउन सकिन्छ, एक नम्बरमा पुर्याउन सकिन्छ भन्ने कुरा हो।
डर होइन, हिम्मत बढेछ यहाँहरूमा, होइन त?
हिम्मत बढेको छ एकदम।
सँगसँगै नेकपा बनेपछि माओवादी बाहेक तत्कालीन अन्य दलहरू नेकपा ए सहितको प्रभाव कस्तो देखिएको छ निर्वाचनमा चाहिँ केही फिल गर्नुभएको छ यहाँहरूले?
निर्वाचनमा यस्तो फिल्डमा चाहिँ हेर्दाखेरि कसो भने अब सबै उत्साहित छन्, किनभने हिजो चाहिँ हामी एकता हुँदाखेरि भनेको त्यहाँ जति जुन प्रकारबाट हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा हो। तर अहिले चाहिँ हुँदाखेरि कसो भने एउटा वैचारिक रूपबाट विचारको दृष्टिकोणको हिसाबले स्पष्ट भएर हामी एक ठाउँमा आएको हुनाले हिजोको चाहिँ गल्ती र हिजोको राम्रो नराम्रो कुरा पनि हामी सिकेर आइसकेको र अब चाहिँ हामी कुन बाटोमा जाने भन्ने कुरो प्रष्ट भएको कारणले गर्दाखेरि राम्रो छ, सबै पार्टीसँग समन्वय राम्रो छ।
राम्रो छ। नेपालका कम्युनिस्ट दलहरू सहकार्यको तयारीमा पनि जुटेका छन् भन्ने चर्चाहरू पनि चलिएको छ यतिखेर।
हजुर
के हो यो सम्भावना? सम्भव छ?
सम्भव छ मिलाएर जान त सत्य हो, हामी मिलाएर जान सक्छौँ, मिलाएर जान सक्छौँ।
सत्य हो यो? कहिलेसम्म मिल्नुहुन्छ यहाँहरू?
हामी यो निर्वाचनको लगत्तै लगभग प्रगतिशील र एउटा कम्युनिस्ट विचारको पार्टीहरू हामी छिट्टै एक ढिक्का भएर कङ्क्रिट भएर हामी अगाडि बढ्छौँ।
अगाडि बढ्नुहुन्छ। निर्वाचनपछि चाहिँ देश कता जाला भन्ने लागेको छ हैन? सँगसँगै यहाँलाई मुलुक झन् भासमा फस्छ, बहुमत कुनै पनि दलको आउँदैन भन्ने चर्चाहरू पनि चलिरहेको छ, यहाँलाई के लाग्छ?
कुनै दलको बहुमत नआए पनि सबै पार्टीले जुनसुकै पार्टी होस् मिलेर एउटा अगाडिको चाहिँ नराम्रो खालको संस्कारलाई त्यागेर राम्रो संस्कारको विकास चाहिँ गर्नै पर्छ, गर्नै पर्छ।
त्यो संस्कारको विकास यहाँहरूको पार्टीबाटै हुन्छ हैन त?
सुरु हुन्छ, हामी सुरु गर्छौँ, हामी सुरु गर्छौँ, हामी सबैलाई मिलाउँछौँ, सबैलाई जोड्छौँ होइन, र देश र जनताले दिएको यो अभिभारालाई हामी व्यवस्थित गरेर लान्छौँ।
यो निर्वाचन पश्चात चाहिँ हाम्रो देश कता जाला त त्यसो भएदेखि?
हजुर
पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरा भन्दाखेरि पनि हाम्रो कुन परिस्थितिमा रहला?
म आशा गर्छु हैन, नेपाली जनताले प्रष्टसँग आफ्नो देशलाई बुझेको छ, जनताले एउटा पार्टीहरूलाई बुझेको छ, राम्रा पक्ष के छन् भन्ने बुझेको छ, नराम्रो पक्ष के भन्ने पनि बुझेका छन्। त्यसले गर्दाखेरि त्यस्तो विकराल हुन्छ नि एउटा जुन पिक्चर चाहिँ क्रिएट गर्न खोजेको छ त्यस्तो हुँदैन। हिजोका कमी कमजोरको पाठबाट यो देशलाई चाहिँ राम्रो व्यवस्थित प्रकारले अगाडि बढ्नको निम्ति नै अगाडि बढ्छ भने म सकारात्मक विचारको मान्छे होइन, म आशा पनि राख्छु होइन, अगाडिको दिनहरू अझ राम्रै हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यहाँलाई सोध्न मन लागेको कुरा, जुन तपाईँ निर्वाचनमा होमिनु भएको छ, जनताको घर दैलोमा पुगिराख्नु भएको छ, यदि तपाईँले चुनाव जित्नुभयो भनेदेखि आफ्नो क्षेत्रमा मात्रै विकासको काम गर्नुहुन्छ, जनताको आवाजलाई सुन्नुहुन्छ, बुलन्द पार्नुहुन्छ कि देशको लागि, समग्र देशको लागि पनि त्यहाँले काम गर्नुहुन्छ?
हजुर, म प्रतिनिधि सभामा एज ए एउटा जनप्रतिनिधिको रूपमा जाँदाखेरि पहिलो कुरा त 2 नम्बर निर्वाचन क्षेत्रका आम जनताको समस्या मेरो एउटा प्रायोरिटी हुने त स्वाभाविक हो। यो सँगसँगै म मेरो निर्वाचन क्षेत्रको लागि मात्र म जनप्रतिनिधिको रूपमा त्यहाँ छैन, म गइरहेको छैन। समग्र राष्ट्रलाई अगाडि बढाउनुको निम्ति, समग्र राष्ट्रलाई चाहिँ डोर्याउनुको निम्ति बनिने कानुनहरू, नीतिहरूलाई चाहिँ एउटा व्यवस्थित प्रकारले चाहिँ त्यहाँ के छ कसो छ हेरेर अध्ययन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, जनताले चाहिँ राहत महसुस गर्ने कुरा, जनताले राज्यलाई एउटा अभिभावक हो भन्ने कुरा चाहिँ महसुस गर्ने गरेर म अगाडि बढ्छु।
अन्त्यमा यहाँलाई प्रश्न, नेकपा यसपटक कस्तो स्थान र प्रभाव लिएर यतिखेर संसदमा जानेवाला छ, के लाग्छ यहाँलाई? यहाँको अहिलेको एउटा
लगभग लगभग पहिलो दलको रूपमै अगाडि बढ्छ भन्ने लाग्छ। अब दावा त सबैले गरे हुन्छ, तर हामीले दावा गरेको तथ्य र कारणहरू पनि छ। हामीले त्यो प्रवेश गर्छ
पहिलो दल बनेर नै संसद भवनमा प्रवेश गर्छ, ढुक्क हुनुहुन्छ यहाँ?
एकदम।
हुन्छ, अब जनताका गुनासोहरूलाई यहाँले जसरी अहिले घर दैलो गर्दै सुन्नुभएको छ, त्यसै गरी पछाडि जित्दै गर्दाखेरि पनि, जितिसके पछाडि पनि ती समस्याहरू समाधान गर्दै फेरि पनि फर्केर जनताको माझमा जानुहुनेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ।
हजुर हजुर हजुर
यहाँलाई अग्रिम शुभकामना, समय दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद धन्यवाद, हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम निर्वाचन विशेषमा हामीले ललितपुर क्षेत्र नम्बर 2 का नेकपाका उम्मेदवारसँग कुराकानी गर्यौं र उहाँका एजेन्डाहरू के कस्ता रहेका छन्, घर दैलो कार्यक्रमलाई के कसरी अगाडि बढाइराख्नु भएको छ, अबको निर्वाचनले देशलाई कसरी चाहिँ कुन दिशामा लैजाला र देश विकासमा चाहिँ कस्तो खालको भूमिका रहन्छ उहाँको लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।